कोई जमीन नहीं, तुम्हारे पांव के नीचे कोई जमीन नहीं।
इन्डियन आतंक विरुद्ध न्याय अभियान 1 खर्ब बुझाउनु पर्ने अन्तर्राष्ट्रिय न्यायाधिकरणको फैसला। नेपालको पूर्ण नक्सा कार्यान्वयन गर्न बेलायत र इन्डियालाई दबाब, चीनको भूमिका के हुन्छ? सार्क सचिवालयदेखि विश्वका एक दर्जन मुलुकहरूलाई इन्डियन अत्याचारको विषय समेटेर नेपालले पठाएको पत्र सार्वजनिक। राम बरण यादब, पूर्व शासक ज्ञानेन्द्र शाह, बिद्यादेबी भण्डारी र बालेन्द्र शाहदेखि प्रचण्ड र केपी ओली सम्मलाई नरेन्द्र मोदीको प्रश्न। अन्तर्राष्ट्रिय न्यायाधिकरणको फैसलाको विवरण सहितको रिपोर्ट समेत छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यसैगरी अन्य विषयहरू। रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई इन्डियन सांसदको चुनौती। नेपालको शिक्षा र स्वास्थ्य सेवा निकममा रहेको भन्दै इन्डियन दूतावासमा प्रतिवेदन बुझाउने उच्च तहका राजनीतिज्ञ र शासक घरानाका व्यक्तिहरूको नामावली सार्वजनिक। गौतम बुद्ध जन्मस्थल लुम्बिनी विकास कोषका सद्भावना दूत धिरज राईमाथि इन्डियाको निकृष्ट आक्रमणको बेली विस्तार। टिस्टा र कांगडा समेटिएको नेपालको पूर्ण नक्सा बमोजिमको भूमि कायम गर्ने अभियानका सेनानी फणिन्द्र नेपालमाथिको प्रहार। बालेन्द्र शाहले आखिर किन बचाउन सकेनन् आफ्नो पहिचान? इन्डियन सत्ता र त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको नियत यति नीच हरकत। इन्डिया, चीन र बेलायतलाई नेपालको न्यायका लागि पठाइएको ज्ञापन पत्र अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। गौतम बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रको पर्यटन विकासका लागि स्थापित भैरहवा विमानस्थललाई कुनै पनि हालतमा सञ्चालन गर्न नदिने इन्डियाको घोषणाको उद्देश्य झनै भयावह रहेको खुलासा भएको छ। इन्डियाले आफ्नो स्वार्थ मुताबिक बनाएको नेपालको नक्सा, जसलाई नेपाली पक्षले किन आँखा चिम्लिएर स्वीकार्न बाध्य भएको थियो, अत्यन्तै रहस्यमय घटनाको बेली विस्तार अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यो देखिरहनु भएको नक्सा इन्डियाले नेपालका लागि बनाएको थियो र इन्डियाले बनाइदिएको यही नक्सालाई नेपालले हुबहु प्रयोगमा ल्याएको थियो। इन्डियाले आफू अनुकूलका लागि यो नक्साङ्कन तयार गरेको थियो। अब रिपोर्ट विस्तारमा। नेपालको लुम्बिनीमा रहेको गौतम बुद्धको जन्मस्थलका विषयमा भ्रम सिर्जना गर्दै इन्डियामा जन्मिएको भनी झुटो प्रचार गरेर आफ्नो पर्यटन प्रवर्धन गर्दै आइरहेको इन्डियन हरकतलाई चिर्नकै लागि लोकप्रिय गायक धिरज राईलाई सद्भावना दूत बनाएर विश्व भ्रमणमा खटाएको परिणामस्वरूप इन्डियाको निकृष्ट हरकतलाई केही हदसम्म निस्तेज पार्ने कार्य जारी छ। नेपालको यो अभियान जारी रहिरहँदा विश्व समुदायले वास्तविकता बुझ्ने अवसर मात्र पाएनन् कि सत्य कुरा स्थापित नै हुन थालेको थियो। परिणामस्वरूप दिल्लीको असली चरित्र छरपष्ट हुने क्रम बढ्न थाल्यो। आफ्नो अपराधलाई ढाकछोप गर्न झुटको खेतीमा तल्लीन रहेको इन्डिया नेपालको यस प्रयासपछि झनै अत्तालिन थालेको थियो। तर नेपालको तमाम प्रयासहरूलाई छायामा पार्ने या प्रभावहीन गर्ने कुचेष्टाले आफ्नो झुटलाई फेरि पनि सत्य हो भनी प्रमाणित गर्ने दुराशयले इन्डियाले उसको नयाँ संसद भवनमा स्थापना गरेको नक्सामा गौतम बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्र सहितका नेपाली भूभागलाई आफ्नो भूभाग भनी देखाउने सम्मको हरकत बाहिरसँगै आज उसको औकात नाङ्गो भएर सतहमा आएको हो। इन्डियाले प्रदर्शन गरेको यो घटनाको विषयमा काठमाडौँका मेयर बालेन्द्र शाहले नेपालको पूर्ण नक्सा आफ्नो कार्यकक्षमा झुन्डाएर कडा प्रतिरोध गरेको बखत पूर्व राष्ट्राध्यक्ष राम बरण यादब, बिद्यादेबी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका र गतिविधि फेरि पनि शंकास्पद देखिएपछि देशमा संशय बढेको हो। रिपोर्टका अन्य शीर्षकहरू। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट काठमाडौँका मेयर बालेन्द्र शाहलाई होच्याउने गरी तेर्सिएका प्रश्नहरूको चाङ, नेपाली एकता र इमानमाथि देखिएको संकटको हविगत, आम नेपालीको शिर झुकाउने खेल, मेयर शाह अडिग रहन्छन् या पछाडि हट्छन् या रूप बदल्छन्, उनको यस कार्यले अरूलाई के सन्देश देला? सार्वजनिक तमाम घटनाहरूको सारांश प्रस्तुत गरिएको छ। सबैभन्दा पहिले बेलायत र चीन सहितका देशलाई लेखी पठाइएको पत्रको छोटो विवरण हेरौँ। आज हामी सुस्ता, लुम्बिनी र लिम्पियाधुरा क्षेत्र सहितका मेची र महाकाली भित्र इन्डियाले अतिक्रमण गरेका भूभागको विषयमा कुरा गर्दै आइरहेका छौँ। इन्डियाले नेपाली भूभाग पहिचान र अस्तित्व नै नामेट पार्ने रणनीति अन्तर्गत अख्तियार गरेका पछिल्ला योजनाहरू झनै भयावह रहेको खुलासा भएको छ। तर टिस्टादेखि काङ्गडासम्म समेटिएको नेपालको पूर्ण नक्सा मुताबिकको भूभाग समेत नेपालकै रहेको यथार्थलाई पुष्टि गर्दै अन्तर्राष्ट्रिय न्यायालयले फैसला गर्ने तथ्यसहितका अकाट्य प्रमाणहरू अझै पनि सुरक्षित रहेको पाइएको छ। इन्डिया सहितका विश्व जगतका मुलुकहरूलाई नेपालले लेखी पठाएको पत्रको संक्षिप्त विवरण यस्तो छ।
तथ्य, प्रमाण, ऐन कानुन र सन्धि सम्झौताको पृष्ठभूमिमा नेपालले सुगौली सन्धिलाई मानिरहनु पर्ने बाध्यता कहीँ कतै देखिँदैन। सुगौली सन्धि रद्द भएको भनेर नेपाल बेलायत र नेपाल इन्डियाले छुट्टा छुट्टै सन्धि गरी त्यसमा हस्ताक्षर गरिसकेपछि त्यसलाई मानिरहनु पर्ने कुनै गोप्य कारण यदि छ भने त्यसको जानकारी नेपाली जनताले पाउनु पर्ने हुन्छ। नेपाली भूमिमाथि उपनिवेश कायम राखेको बेलायतले सन् 1950मा नेपालसँग गरेको सन्धि र बेलायती उपनिवेशबाट मुक्ति पाएपछि इन्डियाले सन् 1950 जुलाई 31मा नेपालसँग गरेको सन्धिले समेत सन् 1816मा भएको सुगौली सन्धि पूर्ण रूपमा रद्द भइसकेको नेपालको सिमाना टिस्टादेखि काङ्गडासम्म रहेको भनेको छ। यस यथार्थलाई विश्वचर्चित सीमाविद बुद्धिनारायण श्रेष्ठले समेत स्वीकारेका छन्। तर यस यथार्थलाई नेपाल बाहिर रहेर नियालिरहेका नेपाली भाषीहरूलाई समेत भ्रम र आशंका बढ्दै गएकाले यसको निवारण गर्नुपर्ने आवश्यकता बढेको छ। नेपाल र बेलायत बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिमा यस्तो लेखिएको छ। मेची नदी पूर्व टिस्टा नदी पारी नगरकट्टासम्म, महाकाली नदीबाट पश्चिमतर्फ सतलज नदीसम्मका भूभाग नेपालले परित्याग गर्दछ। यो व्यवस्था मुताबिक नेपालको एक तिहाई भूभागमा बेलायती उपनिवेश कायम भएको थियो, तर इन्डियाको भने सम्पूर्ण भूभागमा बेलायती उपनिवेश कायम थियो। सन् 1816 डिसेम्बर 11 मा बेलायतले सप्तकोशीदेखि राप्ती नदीसम्मको तराई क्षेत्र नेपाललाई फिर्ता गरेको थियो। त्यसैगरी 1860 नोभेम्बर 1 मा राप्ती नदीदेखि काली नदीसम्मको तराई क्षेत्र पनि नेपालले फिर्ता पाएका घटनाले सुगौली सन्धि सदाका लागि नभएको प्रमाणित गरेको थियो। सन् 1947 जुलाई 18 मा बेलायतको संसदले पारित गरेको इन्डियन इन्डिपेन्डेन्ट एक्टको व्यवस्था मुताबिक मात्र होइन, सन् 1950 जुलाई 31 मा नेपाल इन्डिया बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 र सन् 1950 अक्टोबर 30 मा भएको नेपाल र बेलायत बीचको सन्धिको धारा 8 ले समेत सुगौली सन्धि रद्द भएको भनेको छ। तर रद्द भइसकेको त्यस सन्धिलाई नेपाली भूभाग इन्डियाको कब्जामा रहिरहने तहमा मात्र जीवित राखी नेपाली पक्षले मरिसकेको सन्धिलाई चुपचाप स्वीकारेर बस्नुपर्ने बाध्यता र अन्य कुनै गोप्य कारण छ भने त्यसको समेत नेपाली जनताले जानकारी पाउनु पर्दछ। अनुत्तरित विषयहरू यतिमा मात्र सीमित छैन, झनै संशयपूर्ण विषयहरू समेत बाँकी नै छन्। बेलायतसँग गरिएको अनि रद्द भएको सुगौली सन्धिलाई टेकेर इन्डियाले नेपाली भूभाग कब्जा गर्नु अवैधानिक रहेको तथ्य र प्रमाणसहित ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संयुक्त राष्ट्रसङ्घदेखि विश्वका देशहरूलाई सहयोगको याचना गर्दै आइरहेको भए पनि अपेक्षाकृत नेपाली जनताको साथ जुटाउन नसकेका कारण यो अभियानले निर्णायक मोड लिन नसकेको फणिन्द्र नेपाल बताउँछन्। तर अब भने वारपारको लडाईँमा होमिएको मोर्चाका अध्यक्ष नेपालको भनाइ छ। सुगौली सन्धि रद्द भइसकेको अवस्थामा त्यसलाई मानिरहनुको कारण नेपाली जनतालाई बताइयोस् भन्ने माग राख्दै सुगौली सन्धि भएको 207 वर्ष पुरा भएको दिन मार्च 4 को अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 5 बुँदे ज्ञापन पत्र बुझाएको थियो। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै पुगेर यो पत्र बुझाएका थिए भने अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, इन्डिया, मालदिप्स, पाकिस्तान, श्रीलङ्का र सार्क सचिवालयलाई समेत अङ्ग्रेजी भाषामा अनुवाद गरेर ज्ञापन पत्र बुझाइएको थियो। अब नेपालका पूर्व राजादेखि पूर्व राष्ट्रपति र नेताहरूको अनुहार उदाङ्गो भएको यो विशेष रिपोर्ट इन्डियन दलाली या भक्ति विलास सम्बन्धमा सार्वजनिक यो तथ्य हेरौँ। नेपाल र नेपालीको मामिलामा इन्डियाका तमाम मिडियाहरू र हेपाहा कर्मचारी, अधिकारी र पदाधिकारीहरूको रवैया नयाँ भने होइन। प्रधानमन्त्री प्रचण्डको साहसको परीक्षा लगातार नेपाली जनताले लिइरहेका छन्। उनी उत्तीर्ण हुने सम्भावना घट्दो छ। उनी पनि इन्डियाको कम्फर्टेबल सरकार बनाउने पक्षमा उभिन बाध्य भएको अभिव्यक्ति उनी स्वयंले सार्वजनिक गरेका थिए। तमाम पार्टीका नेता र सांसदहरूको नियत र बदनियत छरपष्ट हुने गरी बाहिरिएको यस घटनाले पूर्व राजा ज्ञानेन्द्र शाहको रणनीति के हो यो घटनाका बारेमा मात्र होइन, सीमा अतिक्रमणदेखि विभिन्न प्रकारका सैन्य ज्यादतीका विषयमा समेत आजसम्म ज्ञानेन्द्र शाहले किन कहिल्यै मुख खोलेनन्? देश र जनताको माया गर्ने तरिका आखिर यही हो त? देशभक्त पूर्व शासकको पहिचान बनाउन भागदौड गरिरहेका ज्ञानेन्द्र शाहको यस हरकतले उनको असली चरित्र देखाएको त होइन, प्रश्न भने तेर्सिएका छन्।
कांग्रेस र राप्रपाको डिजाइन अनि एमालेको समर्थनमा इन्डियासँग गरिएको महाकाली सन्धिकाण्ड नेपालमै घट्यो नाटकीय शैलीमा। उता इन्डियन अत्याचार विरुद्ध प्रचण्ड नेतृत्वको माओवादीले जनयुद्धकालमा घोषणा गरेको सुरुङ युद्धसम्मको शङ्खनाद पनि यिनै कानले सुन्नु पर्यो। तर अहिले सबैको अनुहार कायर अनि विवश रूपमा देखिनुलाई नाटकीय परिवर्तन भन्दा अरू के नै भन्न सकिएला र या परिबन्धको चक्रव्यूहमा फसे यिनीहरू। टिस्टादेखि काङ्गडासम्म समेटिएको नेपालको पूर्ण नक्सा आफ्नो कार्यकक्षमा राखेर हाई हाई कमाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आखिर उनकी श्रीमतीको उपचार गर्न समेत इन्डिया नै पुग्नु परेको यथार्थले उनको औकात सतहमा ल्याइदिएको थियो। जिल्ला अदालतको पहुँच नपाएर मर्न विवश करोडौं नेपालीहरूको काठमाडौँका वीर तथा टिचिङ अस्पतालको हेपाहा उपचार पाउनुलाई पनि अहोभाग्य ठान्नुपर्ने स्थिति विद्यमान छ। त्यसो त करोडौं असुल्ने गरी खुलेका नर्भिक तथा ग्रान्डी जस्ता निजी अस्पताल पनि नेपालमा छ्यापछ्याप्ती छन्। यदि देशमा गुणस्तरीय अस्पताल अझै पनि स्थापना नै गरिएको छैन भने के राजनीति गर्नु अनि के का आधारमा भाषण गरिरहेका छौ? यस्ता ठूला नेताहरूको कुरा गरी साध्य छैन। उता पूर्व राजा ज्ञानेन्द्र शाहको धेरै जसो समय इन्डियामै बित्ने गरेको छ। उनीहरूको नातेदार, आफन्त, घुमफिर, मनोरञ्जन, व्यापार सम्पूर्ण इन्डियामै हुने गरेको छ। शाह परिवारका लागि इन्डिया यात्रा यतिमा मात्र सीमित छैन। देउतादेखि गद्दीसीन गराइदिने तागतदार नेता मात्र होइन, जनता समेत इन्डियामै छन् भन्ने उनीहरूले ठानेको देखिन्छ। यसकारण नेपालका नयाँ हुन् या पुराना शासक र नेताहरूलाई इन्डियाले दुई पैसाको भाउ नदिने गरेको अध्येताहरू बताउँछन्। जनतालाई ठगेर आफू र आफ्ना सन्तानको उपचार, शिक्षा, मनोरञ्जन, धार्मिक यात्रा र सम्पूर्ण गतिविधिका लागि इन्डियालाई मात्र देख्ने र सोही मुताबिकको काम गर्ने हरकतमा लीन भएर देशको विकासमा ठूलो योगदान गरेको ढोलक पिट्नेहरूको औकात यस घटनाले छरपष्ट पारेको छ। यसकारण पनि इन्डियाले यिनीहरूलाई दुई पैसाको भाउ नदिने गरेको विज्ञहरू बताउँछन्। इन्डियाको थिचोमिचो सीमा अतिक्रमण र अत्याचारका हजारौं घटनाहरू घटिसक्दा समेत कहिल्यै चुइक्क नबोलेका पूर्व शासक ज्ञानेन्द्र शाहलाई रहस्यमय रूपमा लिने गरिएको छ। फेरि राजा हुने चाहना भएको भन्दै लगातार बिन्ती पत्र चढाउन दिल्ली जाने गरेका ज्ञानेन्द्र शाहको औकात पनि इन्डियाले तौलिसकेको छ। जसरी प्रचण्ड, शेरबहादुर, केपी लगायतका संसदवादी पार्टीका नेताहरूलाई तौलिसकेको छ, राप्रपा र मधेसवादी दलका नेताहरूलाई जसरी तौलिसकेको छ। देश र जनताले यत्रो पीडा सहनु पर्दा समेत कहिल्यै नबोल्ने पूर्व शासक ज्ञानेन्द्र शाह एक्ला भने होइनन्। उनी जस्तो सक्रिय राजनीतिको चाह नराखेका भए पनि अन्य दुईजना पूर्व राष्ट्र अध्यक्षहरू अर्थात् राष्ट्रपति पनि इन्डियन दुराचारी हरकतका विषयमा अझै मौन छन्। ज्ञानेन्द्र शाह भने यिनीहरूभन्दा दुई कदम अगाडि बढेर शङ्काको घेरामा देखिएका कारण उनी माथिको प्रश्न भने अझ बढी पेचिलो बनेको हो। नरेन्द्र मोदीका प्रिय कार्यकर्ता आदित्य नारायणसँग बिन्ती पत्र चढाउँदै राजतन्त्र स्थापनाका लागि सहयोगको याचना गर्दै आइरहेका छन्। यिनै ज्ञानेन्द्र शाह नेपाली जनतालाई छोडेर आखिर यसको सन्देश के हुन सक्ला? तर देशको यो हविगत र इन्डियाको दुराशयपूर्ण वक्र दृष्टिका बारेमा मौन रहेर त्यही इन्डियासँग गद्दीको भिख माग्नु किञ्चित ठिक भने होइन। पाँच पाँच पटक प्रधानमन्त्री भएका राप्रपाका नेता सूर्यबहादुर थापा, अर्का चार पटक प्रधानमन्त्री भएका राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द जसरी नै पाँचै पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा र तीन तीन पटक प्रधानमन्त्री भएका केपी ओली र वर्तमानका प्रधानमन्त्री प्रचण्डसम्मको हविगत प्रमाणित गर्ने अनगिन्ती आधारहरू बाहिरिएका छन्। चीनसँगको व्यापार पारवहन तथा अन्तर्देशीय विद्युत व्यापार कनेक्टिभिटीको योजना तुहाउँदै बीआरआई सहितका परियोजनाहरू इन्डिया र अमेरिकी दबावमा अलपत्र पारिएको घटनासम्मले नेपालको कूटनैतिक क्षमतालाई उदाङ्गो बनाएको थियो। चीनसँगका सम्झौता समझदारीहरूलाई निस्तेज पार्ने रणनीति अन्तर्गत इन्डिया र अमेरिकी दबावमा एमसीसी परियोजना नेपालको संसदबाट अनुमोदन भएको थियो। इन्डियन षड्यन्त्र यतिमा मात्र सीमित छैन। नेपालमा जन्मिएका गौतम बुद्धलाई आफ्नो देशमा जन्मिएको भनेर इन्डियाले दशकौं अघिदेखि झुटो प्रचार गर्दै आइरहेको थियो।
तर त्यसबेला नेपालका शासकहरूले सत्तामुखी र सम्पत्तिमुखी हरकत देखाउँदै नागरिकहरूलाई पढाइ लेखाइमा बन्देज लगाउने सम्मको व्यवहार गरेका कारण नेपालीहरूको शिक्षाको स्तर शून्य जत्तिकै रहेको थियो। परिणामस्वरूप इन्डियाद्वारा नेपाल विरुद्ध खडा गरिएका तमाम झुटहरूलाई नेपाली जनताले प्रतिवाद गरी सत्य स्थापित गराउनै सकेनन्। प्रजातन्त्र आएपछि राजा, राणा र राजनीतिक पार्टीहरूको निकृष्ट सोच तथा सत्तामुखी व्यवहारका कारण नेपालको शिक्षाको स्थिति अपेक्षाकृत हिसाबले इन्डियाको दाँजोमा प्रतिस्पर्धी हुन सकेन। तर अहिले स्थिति केही हदसम्म फेरिएको छ। बेलायतसँग जोडिएको कम्पनीको मातहतमा रहेको एनसेलले नेपालको फितलो प्रशासनको फाइदा उठाउँदै नेपालको अदालतको आदेशलाई समेत अवज्ञा गरेर 1 खर्ब कर तिर्दै नतिर्ने गरी दुराशय प्रदर्शन गर्दै आइरहेको पनि 7 वर्ष भएको थियो। देश नै छोडेर नभागेसम्म उक्त करको दायित्वबाट उन्मुक्ति नपाउने भएपछि लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र आईसीएसआईसी मा पुगेर नेपाल सरकार विरुद्ध एनसेलले मुद्दा दर्ता गराएको थियो। अन्ततः त्यहाँबाट पनि नेपालको पक्षमा फैसला भएको छ। यसमा नेपाल सरकारले हायर गरी खटाएका नेपाली वकिलहरूको बौद्धिकता र विद्वताले समेत काम गर्यो र नेपालको पक्षमा जित हात पर्यो। यसो त नेपाल सत्य र न्यायको पक्षमा भएकाले पनि यो परिणाम हात परेको हो। यो त भयो आजका कुरा। विगतमा नेपालको शिक्षाको स्तर अत्यन्तै कमजोर रहेको फाइदा उठाउँदै इन्डियाले सिक्किम र दार्जिलिङ मात्र होइन, कुमाउँ गढवाल क्षेत्रसहित समग्र टिस्टा र काङ्गडाको तमाम नेपाली भूभागमा सन् 1947 देखि आजसम्म पनि उसै गरी कब्जा कायमै राखेको छ। नेपालका नयाँ हुन् या पुराना सबैको एउटै रवैया प्रष्ट छ। नेपालमा सर्वसुलभ र गुणस्तरीय शिक्षा स्वास्थ्य उपलब्ध छ भनेर भाषण गर्न कोही पनि थाक्दैनन्, तर करोडौं नेपालीहरू अझै पनि अति निम्न स्तरको जिल्ला स्तरको स्वास्थ्य उपचारबाट समेत वञ्चित छन्। तर देशका खरबौं लगानीमा खुलेका उच्च प्रविधियुक्त भनिएका सरकारी अस्पतालहरूको सेवालाई समेत नेता र पूर्व राज परिवारहरूले पत्याउँदैनन् र दिल्ली दरबार धाउने गर्छन्, दिल्लीकै अस्पताल धाउने गर्छन्। त्यसो त करोडौं असुली हुने गरी खोलिएका उच्च प्रविधियुक्त भनिएका निजी अस्पतालहरू पनि नेपालमा बग्रेल्ती छन्, जुन धनाढ्य उच्च कुल घराना भनिएका शासकहरूलाई लक्षित गरी यी अस्पतालहरू खोलिएका हुन्। तर यी तमाम धनाढ्यहरू र राज्य कोष लुटेरा समूहका व्यक्तिहरू अक्सर देशमा खोलिएका यिनै महँगा र उनीहरूका लागि सम्पूर्ण सुविधा दिने गरी हाई एलर्टमा खोलिएका सरकारी अस्पतालको उपचार सेवालाई विश्वास नगरेर उतै गइरहेका छन्। यसकारण उनीहरू नागरिक आलोचनाको केन्द्रमा छन्। माथि उल्लेखित व्यक्तिहरू सबैजसो इन्डिया या नेपाल बाहिर नै पढेका हुन्। उनीहरूका सन्तानहरू पढ्न पनि विदेशै जान्छन्, अक्सर इन्डिया। अनि उनीहरू नै भन्दछन्, नेपालको विकासमा हामीले सक्दो प्रयास गरिरहेका छौँ। राप्रपा, काङ्ग्रेस र कम्युनिस्ट सहित धेरै पुराना राजनीतिक पार्टीहरू र तिनका नेताहरू मात्र होइन, नवीन सोच सहित स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत आफ्नी श्रीमतीको उपचार इन्डियामै गराउँदै आइरहेका छन्। राजनीतिक पार्टी र पूर्व शासक दरबारिया राणा खानदानका सन्तानहरू अक्सर इन्डियामै उपचार गराउँछन्, उतै पढ्दै आइरहेका छन्। यसकारण नेपालको स्वाभिमान र स्वार्थ पूर्तिका खातिर नेपाली प्रशासन सधैँ इन्डियाको गुलाम भएको र नेपालले आफ्नो अस्तित्व जोगाउन समेत सङ्कट पैदा भएको विश्लेषण गरिन्छ। यद्यपि शिक्षा र स्वास्थ्य मात्र होइन, मनोरञ्जनका लागि समेत दिल्ली जाने हाम्रा राजनीतिक पन्छीहरू आफ्नो देशको प्रगतिका लागि कहिल्यै अग्रसर भएनन् र जनतालाई हदैसम्मको सुविधा दिएको रटान पनि लगाउन छोड्दैनन्। यस्तै निर्लज्ज हरकतधारी व्यक्तिहरूबाट भए पनि इन्डियन अत्याचार विरुद्ध भएका ओठे प्रयासहरूलाई स्वीकार्नुको विकल्प नेपाली जनतामा तत्काल कुनै छैन। त्यसो त यही ओठे अडान समेत नलिने हाम्रा पूर्व राष्ट्र अध्यक्षहरूदेखि सांसदहरूको भिडमा यिनीहरूले नै भए पनि अलिकति मलमपट्टि लगाइदिएको स्वीकार्नुको विकल्प पनि छैन। आफ्नै राष्ट्र र जनतामाथि समेत यस तहमा आपराधिक ठग हरकत गर्ने हाम्रा नेताहरूलाई इन्डियाले मात्र होइन, अन्य कुनै मुलुकले समेत महत्त्व नदिने गरेको विज्ञहरू बताउँछन्। यसकारण नरेन्द्र मोदीले नेपालका तमाम राजनीतिक पार्टीहरू र त्यसका नेताहरूलाई कुनै औकातको ठान्ने नगरेको बताइन्छ। इन्डियनहरूले खुलेर सबै कुरा व्यक्त नगरे पनि उनीहरूको व्यवहार मार्फत सबै कुरा बाहिर आएकै छ।
उनीहरू अक्सर यसै भनिरहेका होलान्, तिमीहरू दुई कौडीका पनि छैनौ, बिकाउ छौ, आफ्नै देश र जनताप्रति पनि घात गर्न पछाडि पर्दैनौ, यसकारण तिमीहरूलाई दुई पैसामा किन्न सकिन्छ। मनमा नै यस्तै सोच्छन् र सोही रणनीति अन्तर्गत नेपाल राज्यमाथि उनीहरूले व्यवहार गरिरहेका छन्। इन्डियाको व्यवहार र नेपालको हकिकतले यो तमाम कुराहरूलाई पुष्टि गर्दैन र नयाँ पुस्ताको सोच र चेतनामा सुधार सहित कमेन्ट मार्फत आफ्ना सुझावहरू व्यक्त गर्नुहोला।